कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरु समक्ष आज म सामाजिक अध्ययन विषयबाट एसइइ परीक्षा 2082 मा सोध्न सकिने नमुना प्रश्न, राष्ट्रिय परीक्षा बोर्डबाट जारी गरिएका लामो उत्तर आउने प्रश्न र तिनको सामग्री तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् अब सुरु गरौँ। एसइइ परीक्षा सामाजिक अध्ययन विषयबाट सोध्न सकिने राष्ट्रिय परीक्षा बोर्डद्वारा जारी गरिएका लामो उत्तर आउने प्रश्न र तिनको समाधान। तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 7 बराबर रहेको छ। प्रश्न 21, संसदीय शासन प्रणालीमा शक्ति पृथकीकरण र शक्ति सन्तुलनको आवश्यकता पहिचान गर्नुहोस्। उत्तर, संसदीय शासन प्रणालीमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको सम्बन्ध निकट भए पनि तिनको कार्यक्षेत्र र अधिकार स्पष्ट हुन आवश्यक हुन्छ। शक्ति पृथकीकरण र शक्ति सन्तुलन लोकतान्त्रिक शासन व्यवस्थाको आधारभूत सिद्धान्त हो। यसले राज्यको शक्ति एकै स्थानमा वा संस्थामा केन्द्रित रहोस् भनेर सुनिश्चित गर्छ र सबै अङ्गहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्न प्रेरित गर्छ। शक्ति पृथकीकरणको आवश्यकता। क. शक्तिको दुरुपयोग रोक्न। एउटै निकायमा सम्पूर्ण शक्ति केन्द्रित भएमा स्वेच्छाचारिता र अधिनायकवादको खतरा हुन्छ। ख. लोकतान्त्रिक मूल्यको संरक्षण गर्न। नागरिकको स्वतन्त्रता, अधिकार र कानुनी शासन कायम राख्न शक्ति विभाजन आवश्यक हुन्छ। ग. प्रभावकारी शासन सञ्चालन गर्न। हरेक अङ्गले आफ्नो निर्दिष्ट कार्य गर्ने भएकाले शासन प्रक्रियामा दक्षता र पारदर्शिता बढ्छ। घ. अधिकारको स्पष्टता कायम राख्न। शक्ति विभाजनले कार्यक्षेत्र, जिम्मेवारी र अधिकार स्पष्ट पार्छ। 2. शक्ति सन्तुलनको आवश्यकता। क. एक अर्काको नियन्त्रण र समीक्षा गर्न। कुनै अङ्गले आफ्नो अधिकार सीमाभन्दा बाहिर प्रयोग नगरोस् भनेर अन्य अङ्गले नियन्त्रण राख्न सक्छन्। ख. जनउत्तरदायित्व कायम राख्न। शक्ति सन्तुलनका कारण जनप्रतिनिधि र निकायहरू जनताप्रति उत्तरदायी हुन्छन्। ग. न्यायिक स्वतन्त्रता सुनिश्चित गर्न। शक्ति सन्तुलनले न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष राख्छ। घ. शासनको स्थायित्व कायम राख्न। अधिकार र जिम्मेवारीको सन्तुलनका कारण सरकार स्थिर र दीर्घकालीन बन्न सक्छ। निष्कर्ष, संसदीय शासन प्रणालीमा शक्ति पृथकीकरण, शक्ति सन्तुलन लोकतान्त्रिक सुशासनको मेरुदण्ड हो। यसले जनअधिकार रक्षा, भ्रष्टाचारको नियन्त्रण, शासनको पारदर्शिता सुनिश्चित गर्छ। प्रश्न 23, दोस्रो विश्वयुद्धपछि देखिएका प्रभावहरूको सम्बन्धमा स्पष्ट पार्नुहोस्। उत्तर, विक्रम सम्वत 1996 ईसम 1938 देखि विषम 2002 इस्वी सम्वत 1945 सम्म चलेको दोस्रो विश्वयुद्ध मानव इतिहासकै सबैभन्दा विनाशकारी युद्धमध्ये एक थियो। यस युद्धले राजनैतिक, आर्थिक, सामाजिक र अन्तर्राष्ट्रिय संरचनामा गहिरो प्रभाव पारेको थियो। क. राजनीतिक प्रभावहरू। 1. उपनिवेशवादको अन्त्यको सुरुवात। युद्ध पश्चात विभिन्न एसियाली र अफ्रिकी देशहरूले स्वतन्त्रता प्राप्त गरे। 2. नयाँ महाशक्ति राष्ट्रको उदय। अमेरिका र सोभियत सङ्घ विश्वका दुई महाशक्ति राष्ट्र बने र शीत युद्धको सुरुवात भयो। 3. संयुक्त राष्ट्र सङ्घको स्थापना। विश्व शान्ति र सुरक्षा कायम राख्ने उद्देश्यले सन् 1945 मा युएनओको स्थापना भयो। 4. तानाशाही शासनको पतन। जर्मनी, इटली र जापानका अधिनायकवादी शासनहरू समाप्त भए। ख. आर्थिक प्रभावहरू। 1. विश्व अर्थतन्त्रको पुनःसंरचना। युद्ध पश्चात पुनर्निर्माणका लागि मार्शल योजना जस्ता आर्थिक सहयोग कार्यक्रम लागू भए। 2. औद्योगिक विकासमा तीव्रता। युद्धका क्रममा विकसित प्राविधिक र औद्योगिक क्षमता शान्तिपूर्ण प्रयोजनमा प्रयोग हुन थाल्यो। 3. अत्याधिक विनाश र बेरोजगारी। युद्धले धेरै देशको उद्योग, पूर्वाधार र कृषि नष्ट गरेकाले आर्थिक सङ्कट उत्पन्न भयो। ग. सामाजिक प्रभावहरू। 1. जनसङ्ख्यामा ठूलो क्षति। करोडौं मानिसको मृत्यु र घाइते, लाखौं विस्थापित र शरणार्थी बने। 2. स्त्रीको भूमिकामा परिवर्तन। पुरुषहरूको अनुपस्थितिमा महिलाहरू उद्योग, प्रशासन र सेवा क्षेत्रमा सक्रिय भए। 3. मानव अधिकारको महत्त्वबारे चेतना। युद्धका भयावह घटनाले मानव अधिकार र शान्तिको आवश्यकता विश्वभर फैलायो। घ. वैज्ञानिक तथा प्राविधिक प्रभावहरू। 1. परमाणु शक्ति र हतियारको विकास। जापानको हिरोसिमा र नागासाकीमा गरिएको परमाणु बमको प्रयोगले विश्वलाई भयभीत बनायो। 2. नयाँ प्रविधिहरूको विकास। यातायात, सञ्चार, स्वास्थ्य, निर्माण प्रविधिमा तीव्र प्रगति भयो। निष्कर्ष। दोस्रो विश्वयुद्धले विश्वको राजनीतिक नक्सा मात्र परिवर्तन गरेन, यसले मानव सभ्यता, अर्थतन्त्र, समाज र प्रविधिको दिशालाई नै नयाँ मोड दियो। यसको परिणामस्वरूप विश्वव्यापी सङ्गठनहरूको स्थापना, स्वतन्त्रताका आन्दोलनहरू र शान्तिको खोजलाई नयाँ उचाइ प्राप्त भयो। प्रश्न 24। नेपालमा पर्यटनको सम्भावना र यसको महत्त्व शीर्षकमा दुई साथीबीच संवाद तयार पार्नुहोस्। उत्तर। शीर्षक: नेपालमा पर्यटनको सम्भावना र यसको महत्त्व। पात्रहरू आशिष, स्मृति। आशिष: स्मृति, तिमीलाई थाहा छ हाम्रो देशमा पर्यटनको कति ठूलो सम्भावना छ? स्मृति: पक्कै पनि। यहाँ हिमाल, पहाड, तराई, वन्यजन्तु, सांस्कृतिक सम्पदा र विविध जनजातिका संस्कृति परम्परा पर्यटकका लागि निकै आकर्षक छन्। आशिष: हो नि, विश्वकै सर्वोच्च शिखर सगरमाथा, लुम्बिनी, चितवन राष्ट्रिय निकुञ्ज जस्ता स्थलहरू त विश्व प्रसिद्ध छन्। स्मृति: त्यसै त नेपाललाई हिमालको देश भनेर चिनिन्छ। प्रकृति र संस्कृतिको यस्तो अद्भुत मिश्रण भएको देश विरलै पाइन्छ। आशिष: पर्यटनको महत्त्व धेरै छ। यसबाट वैदेशिक मुद्रा आर्जन हुन्छ, रोजगारीका अवसरहरू बढ्छन्, स्थानीय उत्पादनको बजार पनि विस्तार हुन्छ। स्मृति: हो, त्यस्तै गर्दा नेपालको संस्कृति, कला र परम्पराको प्रचार प्रसार पनि हुन्छ। पर्यटकसँगको सम्पर्कले अन्तर्राष्ट्रिय मित्रता बढाउँछ। आशिष: अब त सरकारले पर्यटन पूर्वाधार विकासमा अझ ध्यान दिनुपर्छ, जस्तै सडक, यातायात, होटल, सूचना प्रवाह प्रणाली सुधार गर्नुपर्छ। स्मृति: सही हो, यी सबै विकास भए नेपाल विश्वकै प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्छ। आशिष: त्यसैले हामी युवाहरूले पनि नेपालको पर्यटन प्रवर्धनमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। स्मृति: अवश्य, हाम्रो देशको समृद्धिको मार्ग नै पर्यटन हो भन्न सकिन्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भने तपाईलाई नयाँ सामग्री अपलोड हुनासाथ सूचना प्राप्त हुनेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।